तिमीले गुरुङसँग गएर के पाइ कमलाले भन्थ्यौ नि, यता आएर मलाई दसैँमा सेतो के गाने फेरि बिग्रियो गाने बाबु यार,
ल भन्नु ल यहाँ पनि बिग्रियो यार।
फेरि भन्छ है। तिमीले गुरुङसँग यता सुन्नु मुन्नु नगर्नु देख्छन् गाने।
आँखामा पऱ्यो कि मेरो।
तिमीले गुरुङसँग गएर के पायो भन्थ्यौ नि, यता आएर मैले लोसार पनि मान्न पाएँ, दसैँमा दसैँ तिहार पनि मान्न पाएँ, यत्र मान्छे पाराको हड्डी पनि खान पाएँ भनेर टिकटक बनाऊँ क्या नि बाबु गाने, होइन र तँ?
ओहो हो,
अब बेलुकी बेलुकी होइन मैले उस्तै भएर दिउँसै पनि दिन्छु।
बेलुकी बेलुकी होइन मैले उस्तै भएर दिउँसै पनि दिन्छु।
बेलुकी बेलुकी मैले उस्तै भएर दिउँसो पनि दिन्छु।
बाजे लहरा के लामो हुन्छ क्या लहरा, त्यही लहरा भन्छ, लहरा खाम त भन्थ्यौँ। लौ कमला रन्काइदिउँ भने हात ताने, म पनि के कम भने म नि दुगुरे। अब यस्तो हेर्छ स्कुलबाट घर जान लाग्यो बाबु, बाटोमा अब यहाँले चाउचाउ बेच्नुहुन्थ्यो कि चाउचाउ, हर मलाई लोकदेर जानुभएको थियो, किने कि मैले फेरि हर किन लोकदेर जानुभएको थियो, एकछिन बस भन्नुभयो, बस्ने होइन भने मैले त आज तिमीलाई बिहा गर्ने भनेको छु भन्नुभयो।
कहाँबाट दुगुर्नु हो?
साँच्चै होला कि मेरो मनमा के साँच्चै होला कि ढाँटे होला भने, साँच्चै भन्दा अझ च्याप्पै हाँसो मात्नु भयो, म त उठ्न भन्दै जुरुको उठ्यो दुगुरिहालेँ अगाडि लाएर। अब मलाई कोथेर भन्ला त भन्ने भएको थियो, उनले भनिहाले, रन्काइदिएँ मैले नि। अनि बिहा भयो, तिनी सबभन्दा गुरुङलाई पाउने नपाउने खुसीमा भन्दा पनि मैले चाहिँ सफलता हासिल गरेँ। गरेको नि भन्नुहोस् त। ओ my God, 132 जनाले त मलाई भनेको थियो नि त्यस्तै गुरुङलाई बिहा गर, गुरुङ त कहाँ थिएर गाने बाहुने के, त्यस्तै कमलालाई बिहा गर्छ यसले, सिराजले गर्दैनन् भन्ने तिनीहरूको अगाडि यो ठाडो शिरबाट हिँड्न पाएँ नि, छ्या माखा घन्क्यो गाने म नाकमा यो नहालिदिएँ है।
एकदम गर्नु पाइयो।
सगरमाथा चढ्यो भन्दा नि बढी भयो।
सगरमाथाको ऊ चाहिँ 8847 भने त्योभन्दा नि बढी भयो मलाई त 48 भएछ क्या, म त 48 जिते जस्तो भयो।
म त एउटा टिकटक देखाएको थिएँ कि, देखियो तिमीहरूले गुरुङको पछि गएर के पाउँछस् के पाउँछस् भन्थ्यो नि, इस यति धेरै सुन लाउन पाएँ मैले भन्ने बनाउनु भएको थियो नि,
होइन गाने यात्रा पाएको हड्डी खान पायो
हो?
है। यता सुन ल, म त्यो डाइलग भन्छ है, एउटा त्यो काट्नुलाई नि अगाडि भन्छु भने त।
ल के ल
यता हेर्नुहोस्, एउटा डाइलग थियो कि मलाई भन्थ्यो कि मलाई भन्न पनि पहिला हेर्नुहोस्, ए गुरुसँग के पाइची रे, मैले अहिले भन्छु के गुरुङसँग गएर के पाइहाले भन्थ्यौ नि, यता आएर गुरुङ ड्रेस लाउन पाए, लोसार पनि मान्न पाए, दसैँमा होइन गाने ए फेरि भन्छु है, ए राख्नु।
ल ल ल
तिमीले गुरुङसँग गएर के पाइ कमलाले भन्थ्यौ नि, यता आएर मलाई दसैँमा सेतो के गाने फेरि बिग्रियो गाने बाबु यार,
ल भन्नु ल।
फेरि भन्छ है। तिमीले गुरुङसँग यता सुन्नु मुन्नु नगर्नु देख्छन् गाने।
आँखामा पऱ्यो कि मेरो।
तिमीले गुरुङसँग गएर के पायो भन्थ्यौ नि, यता आएर मैले लोसार पनि मान्न पाएँ, दसैँमा दसैँ तिहार पनि मान्न पाएँ, यत्र मान्छे पाराको हड्डी पनि खान पाएँ भनेर टिकटक बनाऊँ क्या नि बाबु गाने, होइन र तँ?
हो हो हो, एकदम ठिक हो।
ठिक हो यो कुरा त।
जस्तो अब उमेरको हिसाबले बुढा र बुढीमा को चाहिँ सानो को चाहिँ ठुलो?
अब उमेर त अनि उस बुढाबुढी हाम्रो मिल्या छ हेर्नुहोस्, बुढा 33 भए म 30 भए, अरे मिलेन तँ।
मिल्यो, गजबले मिल्यो।
तर एउटा कुरा यहाँ सुन्नुहोस्, म यत्तिकै मोटो भएर बुढा खिउते भए पनि अब आमा भन्थ्यो होला होइन मलाई के गुरुङकी आमा भन्थ्यो होला। अब बुढो फेरि अघि के भनेर गाने फेरि बिर्सेँ, म फेरि मात्र पनि बिर्सिन्छु कि
132वटाको लाइन भन्नुभयो।
होइन होइन गाने बुढो मोटो भएर म दुब्लो भएपछि नि तेरो बाउ भन्थ्यो होला मलाई, फिगर भएपछि के कोको कोला फिगर भएपछि तेरो बाउ हो भन्थ्यो होला। फेरि म यत्तिकै मोटो बुढो खिउते भएपछि नि तिम्रो आमा बसेको छिन् दोकानमा भन्थ्यो होला। तर हामी हेल्दी छौँ बराबरी, बुढाको जाँइ हुन्छ कि नि बाबु, मैले त अनि कपडै हुन्छ त मैले त बुढाको हाफ पाइन्ट लाएर म टिकटक बनाइसकेको छु र नि, कोट पाइन्ट सबै हुन्छ।
ए बुढाको हाफ पाइन्ट पनि कोट पाइन्ट नि,
अब जाँइ भएपछि अरू हुन्न त कहाँ पनि कुरा गर्नु छ।
तपाईँले दाइको कपडा लगाइदिएर सक्दिनु होला है।
होइन, अब चाहिँ मैले एउटा सल्लाह गर्ने भएको छु, यस्तो हो कि खर्च बचाउनु पर्छ हेर साथी, होइन त? अब बुढालाई ल्याएको कपडा बुढीले लाउने, बुढीले ल्याएको कपडा बुढाले लाउने, हामी कुर्ता सुरुवाल नलाउनु, त्यही हाफ जाने टी सर्ट लाउनु पर्ला कि मैले नि।
यस्तो हो त्यो त तपाईँले दाइको कपडा लगाएको सुहाउला, अनि दाइले तपाईँको कुर्ता सुरुवाल लगाएको कहाँबाट सुहाउँछ त?
सुहाउँछ कुर्ता सुरुवाल लाउने होइन कि, मैले कुर्ता सुरुवाल कहाँ खुट्टै पस्दैन र गाने मेरो सुरुवालमा त गाने।
दाइको चाहिँ मलाई हुन्छ, अर्कै केटी लाउने कपडा हुन्छ साडी हुन्छ दाइलाई, एक फन्का नि घुम्दैन दाइकोमा साडी।
हुन्न। अनि बुढोलाई चिरिप्प कतिको दिनुहुन्छ बेलुकी बेलुकी एक गिलास?
अब बेलुकी बेलुकी होइन, मैले उस्तै भएर दिउँसै पनि दिन्छु।
धेरै
यस्तो हो कि मलाई चाहिँ सबैले नराम्रो यो काम राम्रो होइन भन्छन् होइन, मैले केमा राम्रो भन्छ भने ओ my God, म भनेको एउटा बाहुनकी छोरी, गुरुङले जाँड खान्छन्, गुरुङले पाडा मासु खान्छन् भन्ने थापै थापै चाहिँ मलाई मन पराएर कहाँ भेटौँ र कसो गरेर मन बिहा गर्ने, किसी मन परायो कि बाबु, मलाई दाइले त कतिको मन परायो त, मलाई किसी मन परायो कि पहिला त्यहाँबाट त्यसो गरेर बिहा गरेँ होइन, थाहा थियो मलाई गुरुङले खान्छन् भने।
गुड।
अब उहाँले त बिचरा भन्नुहुन्थ्यो, तिमीलाई बिहा गरेपछि मैले पाडा मासु पनि छोड्छु, केही खान्न भन्नुहुन्थ्यो क्या भन्न त।
ए
अब भने जस्तो हुन्छ त उनलाई बिचरा खाम खाम लगाइहाल्छ होइन। अब अनि मैले थापै थापै बिहा गरेँ, खानु भएन 5-6 वर्षमा त खानु भएन। ओहो मेरो बुढा त यस्तो हुनुभयो भन्ने बनाउनु भयो। यता सुन्नुहोस् बाबु, मैले गुरुङलाई मन पराएर ओ my God एकदम ह्यान्डसम के पहिला मरिगै पाउनु भए हुन्थ्यो भनेर बिहा गरेँ होइन।
हजुर
गुरुङले जाँड रक्सी खान्छन्, पाडा मासु खान्छन् भनेर थापै थापै मैले बिहा गर्ने। र अहिले आएर छोडाउनु भयो बिचरा 6-7 वर्ष खाएनन् हेर्नुहोस्, 6-7 वर्ष मेरो बुढाले नखाँदाखेरि कस्तो भयो भनेपछि मेरो बुढा ऋण व्यवहार छोराछोरी बुढीको टेन्सनले त डिप्रेसन भन्ने त्यही हो चाहिँ हेर्नुहोस्, झन्नै गएको हेर्नुहोस् केमा के भयो भनेपछि छोपेँ क्या मैले।
भएन। ए बा छोप्नु भएन?
बुढी हो, बुढालाई सम्हाल्ने बुढी हुनुपर्छ, बुढीलाई सम्हाल्ने बुढा हुनुपर्छ। हेर्नुहोस् यो कुरामा चाहिँ यो सिरियस कुरा ध्यान दिएर सुन बड्डा। मेरो बुढाले जाँड रक्सी नखाने हेर्नुहोस् बिचरा के भयो भनेपछि जाँड रक्सी खाने त भुल्थ्यो नि, त्यो नखाँदाखेरि के भयो भनेपछि मेरो बुढाले त्यो बिचमा हामी हेर्नुहोस् हाम्रो ऋण धेरै ऋण थियो, म बुढीले बसेर खाने, छोरा दुईटा थियो, पढाउने हेर्नुहोस् खर्च बेहोर्दाखेरि मेरो बुढा त थङ थिलो भइसकेका छन् बिचरा टेन्सनले। मलाई के थाहा। अनि मलाई के भन्नुहुन्थ्यो भनेपछि तिमीहरू खा हो ला हो, म छु, म हुँदाभरि खाऊ। ओ my God, बुढा हुँदाभरि खाने, बुढा छैन नखाने भोकै बस्ने हुन्न नि यो कुरा।
हुन्न,
के भयो समाधान गर्नु पर्यो नि, समस्याको समाधान पो गर्ने हो। अनि बुढाले भनेको छ मैले खान्छु भने लत्काएर खाएर भयो होइन नि।
भएन।
अनि मैले सोचेँ मेरो बुढा के गर्नुभयो भनेपछि त्यो तनाव के ऋण खिन यिनी व्यवहारले गर्दा तनाव भएर के गर्नु लाउनु भयो भनेपछि मसँग कम बोल्न लाउनु भयो। ओहो मैले सोचेँ हेर्नुहोस् यो मान्छेको कहिले काहीँ नराम्रो आउँछ क्या दिमागमा, ए अन्त लायो होला नि मेरो बुढा, कोसित लाछन्, अब यस्तो गर्नलाई मसित कम बोल्छन् भने हेर्नुहोस्। अब त के भयो हेर्नुहोस्, टेन्सन एकदम मैले बोलाउँदा पनि मायाले फकाउँदा पनि छ्या अलि उता गएर बस न, झ्याउ लाग्ने रिस उठ्ने काम नगर त। अब हेर्नुहोस् त्यति हँस्किने त्यति खुसी हुने बुढा त्यस्तोमा गयो हेर्नुहोस् मेरो बुढा। अनि मलाई खुल्दुली लाग्यो कि नि अन्त लाछन्, यस्तो गरे खान् किन यसो गरे भने। एक दिन त हेर्नुहोस् ओछ्यानै फरक सुते हेर्नुहोस्, बाहिर गएँ यिनीहरू कपडा बोकेर। मैले सोचेँ के गर्ने भोक्ता, यता हेर्नुहोस् माया लाग्यो भने मन पर्यो भने मान्छे भोक्तारामा पनि सुत्छ के।
हो हो
मैले पहिला छोरा पाएपछि यिनी भोक्तारामा सुते हेर्नुहोस्, त्यसो गर्ने मान्छे यिनी कोठा बिचरा एउटा गुन्द्रो लगाएर बाहिर गएर सुते हेर्नुहोस्। यो हो छ तनावले। मैले सोचेँ मेरो बुढा अन्त लागेछन्, अब त सुत्न पनि बाहिरै गए, यिनी किन यसो गरे भने। अनि मैले शङ्का गर्न लागेँ हेर्नुहोस्, शङ्काले लङ्का जलाउँछ। अनि हाम्रो बिङनै झगडा पनि पऱ्यो हेर्नुहोस् त्यो बेलामा। मैले सोचेँ अन्त लागेपछि यस्तो गर्नु रहेछन् केटा मान्छे, अब त हान्न खोज्छन् गानी मलाई त हेर्नुहोस्। अब त्यस्तो मय गर्ने, त्यो मासु बिना बेलुकाको मासु राखिदिने बुढीले खान्छ भनेर गाउँमा बस्दाखेरि आमाले पाडा मासु ल्याउँदाखेरि बजार आएर कुखुरा मासु लगिदिने हेर्नुहोस्, अलिपत्र घुम्न जान्छु भनेर त्यसो गर्ने बुढाले त अब जसतिर पनि झोकिने रिसिने गरेर त मलाई टेन्सन भएन, यिनी अन्त लागेछन् भने हो त बिचरा मेरो बुढा तनावले हेर्नुहोस्।
होइन।
अब सबै भन्न भएन नि बुढीलाई यस्तो छ बुढी, यसले यस्तो भन्यो उस्तो भन्यो, तनाव छ त्योलाई यस्तो भयो पुऱ्याउन सकिन भन्न भएन, हो त मेरो बुढा तनावले। अनि मैले एक दिन सोचेँ यो किन यस्तो भयो मेरो बुढाको नि यति माया गर्ने मान्छे किन चेन्ज भयो भने हो त हेर्नुहोस् तनावले। जब मैले होटेल गरेँ नि, यहाँले मलाई भन्नुभयो होटेल गरौँ बुढी भन्नुभयो, होटेल गरेपछि साउ त गानी ताना मन लाएर आउँछन् गानी, यहीले पोल्छ गानी, मलाई नि त्यस्तै भयो क्या। ए मैले पहिला सोचेको थिएँ ए साउ आउँदाखेरि त दिमाग खराब हुने मेरो बुढाले। अब उनले मलाई दोकान सुम्पेपछि उनी बिचरा अलिकति घुम्न पाए फेरि भए, अनि मैले त के चाहिँ मया गर्न लाग्यो कि पैसा त, हे भगवान् यो खान्छिस् ऊ खान्छिस्, तैँले कपडा ल्याइदिने हेर्नुहोस् मलाई नयाँ नयाँ कपडा ल्याइदिने, अब त यो खाम ऊ खाम भन्छन् किसिम गर्छन्।
ए
हो त, त्यो तनाव भारी बोकेका छन् मेरो बुढाले त, त्यो यहाँ टाउकोमा जितो नै भारी बोकेका छन्, त्यो भारी अलिकति मौनी आयो, अलिकति फेरि भए।
तनावले गर्दा उहाँलाई
अनि त्यहाँबाट मैले सोचेँ ओखो मेरो बुढा बिग्रिआइन्छ, यो तनावले हो छ, मान्छे तनावले त्यस्तो पुऱ्याउनु हुन्छ कि बाबु। अनि तनावले बिग्रिनु खोजेको, तर मैले शङ्का गरेर कहाँ गएँ यिनी अरूसँग लाए भनेर त्यस्तो सोचेँ। त्यस्तो नसोच्नु, बुढालाई माया गर्नुपर्छ। अनि अलिकति भारी मौनी आएपछि मेरो बुढाले भने कि, अनि मैले यस्तो यस्तो गर्छ दिमाग खराब भन्दा देख्यो, पहिला मलाई यस्तो थियो, तिमीले मलाई नबोल बोलाउँदाखेरि पनि रिसिने, म झगडा गर्दा तिमीले बाहिर लायो होला भनेर सोचे होला, तर म त्यस्तो होइन, मलाई पहिला एक्लै थियो, अहिले तिमीसँग बाँडेपछि मलाई हल्का कम भए भन्नुभयो। ओ my God, त्यही पो हो त नि बा, हेर्नुहोस् नि। तर खास मेरो बुढा बिग्रिआइन्छ, त्यो तनावले हो त त्यस्तो भएको।
होइन, हामीलाई थाहा छ गुरुङ कस्तो मान्छे होइन।
अनि नखरा भने बड्डा, त्यही भएर हेर बड्डा, बुढालाई तनाव दिने यो काम नगर्नु।
गुरुङ यति सहनशील मान्छे, यी गर्मीमा पनि पसिना छोड्दै पारि
बसेका छन् बिचरा, मेरो आफ्नै बुढा हो। यहाँ आउनुहोस् त कान देखाऊँ कि मेरो बुढालाई नि, आउनु त अनि।
अहिले देखाइदिउँला। के अरे अब रमाइलो कुरा जाऊँ। ए चाउमिनलाई गाउँतिर के भन्छन्?
चाउमिन त लहरा भन्छ नि त बाजे, लहरा के लामो हुन्छ के लहरा, त्यही लहरा भन्छन्, लहरा खाम त भन्थ्यौँ। अब फ्राई राइसलाई चाहिँ हामी गाउँतिर भुट्या भात भन्थ्यौँ, बासी भातलाई भुट्यालाई चाम्री खाजा तिन तिन के के भन्थ्यौँ होइन।
चाम्री खाजा
यहाँ चाहिँ फ्राई राइस इङ्ग्लिस बोल्न पर्ने रहेछ।
इङ्ग्लिसमा।
हेर्नुहोस् मेरो बुढाले बजार जाम, बजारको टक टक नपार्नु त आवाज आयो कि यहाँ नि।
ए के अरे अनि यो मोमोलाई के भन्छ गाउँतिर?
अब म त डल्ला भन्थेँ नि, डल्ला भन्थेँ, त्यो डल्ला छैन पिठोको डल्ला भन्थेँ।
डल्ला।
मलाई पहिला पहिला आउँदाखेरि मलाई पनि थाहा थिएन।
तपाईँले सुरुमा बजारमा आएर खाएको चाहिँ के हो सुरुमा?
हेर्नु सुरुमा कुरा नगरौँ, गाउँमा मेरो बुढाले, मेरो बुढा त बजार बसे हेर्नुहोस्, ममा हेर्नुहोस् एक दिन त्यो फ्राई राइस के भन्छ नि त्यो उ के नि यो नहाल्नु है, त्यो कुकर हुन्छ राइस कुकर के नि, त्यो राइस कुकर त्यो हुन त भातको कुकर हो, तर राइस भन्न पर्ने त्यसलाई फेरि।
बिरयानी।